दर्शकवृन्द, हामी यो हनुमान ढोका दरबार परिसरमा छौँ। यो सम्पदा क्षेत्र, यो ऐतिहासिक मानक, यता हनुमान ढोका दरबार, यहाँका मन्दिरहरू, यता विशाल तलेजु, यता घण्टा, यो सुन्दर आर्किटेक्चर, यो बिचमा हामी यहाँ उभिरहेछौँ। र यही परिसरभित्र एउटा अर्को भवन छ, महानगर प्रहरी परिसर र महानगर अपराध महाशाखा, यो भवन छ। यो सबै एम्बियन्सभित्र एउटा नसुहाउने टुक्रो भएको छ, साह्रै नसुहाउने। टुरिस्टहरू आउँछन्, यो परेवाले दाना हाल्छन्, परेवा उठ्छ, एउटा मनोरम वातावरण भइरहेछ। सबै नागरिक हाँसी खुसी यहाँ पेडेस्ट्रियन यो बाटोमा हिँडिरहेछ, गाडी रोका गरिरहेछ, मोटरसाइकलहरू आउँदैनन्। यो सुन्दर ठाउँमा कुन प्रयोजनको लागि, कुन अर्थमा बुझेर नबुझेर एउटा यसलाई नामेट गर्ने खालको एउटा यो महानगरपालिकाको महानगरको यो प्रहरीको चाहिँ यो परिसर बनाएको छ। अपराध अनुसन्धान महाशाखा यहाँ खडा गरिएको छ। यो टुरिस्टहरू आउँछन्, फोटो खिच्छन्, यहाँ रमाइलो एउटा वातावरण छ। यहाँ कालभैरवको अगाडि गएर दर्शन गर्छ। तर यही बिचमा अभियोग लागेका मान्छेहरूलाई गाडीमा कोचेर ल्याउन तानातानी छ, पुलिसको भ्यान, साइरन, पुलिसको आवत जावत, अनि अरूतिर फोटो खिच्ने भन्दा यतातिर फोटो खिच्ने ध्यान आकर्षण गर्ने काम भइरहेछ। कि यो भवनलाई हामीले यहीँ राख्नुपर्छ, यो धेरै अगाडिदेखि हामीले उठाइएको प्रश्न हो, तर यसको ध्यान जान सकेको छैन। र स्वीकृति लिएर हामीले यो भवनभित्र त्यो यथार्थ अवस्था हामीले चाहिँ केही खिचेका छौँ। भवन जीर्ण छ, तल खाल्डाखुल्डी छन्, एउटा भवन त पुरै चर्किएको छ, कुनै पनि बेला सानो धक्काले पनि त्यो घर गर्ल्याम्ब लड्नेछ। एउटा सुरक्षा दिनुपर्ने, मान्छेहरूलाई चाहिँ होइन अपराधबाट मुक्त गर्नुपर्ने ठाउँ यस्तो जीर्ण अवस्थामा र मृत्युसँग बसिरहेछ। र एकजना प्रहरी महानुभावले भन्नुभयो, यो भगवानै भगवान भएको ठाउँ, यो मन्दिरै मन्दिर भएको, अझ छेउमा काल भैरव भएको कारण हाम्रो काल चाहिँ जोगिया छ, हाम्रो मृत्युबाट जोगाउने यही काल भैरव होला भनेर भन्नुहुन्छ। त्यस्तो खतरापूर्ण स्थितिमा उहाँहरू बसिरहनु भएको छ। कुन मानसिकताले उहाँहरूले चाहिँ होइन सुरक्षाको लागि चाहिँ आफूलाई चाहिँ होइन समर्पण गर्न सक्छ? तपाईँले क्यान्टिन हेर्नुभयो, माथिल्लो क्यान्टिन हेर्नुभयो, यो क्यान्टिन जस्तै छैन र बाटोमा गएर चाहिँ खाना खानुपर्ने स्थिति छ। यो टोइलेट कहाँनिर छ खोज्नु पर्दैन, त्यो जानासाथ नै अनुभूत हुन्छ यहाँनिर टोइलेट छ भन्ने। र भित्रको जुन हाम्रो अभियोग लागेकाहरूलाई राख्ने कोठाहरू छन् त्यो जीर्ण छ, जो भित्ताभरि त्यो उपियाँ चाहिँ मारेको दागहरू देखिन्छ। र तल एउटा सानो चोक जहाँ चाहिँ राम्रोसँग हावा पनि चल्दैन, त्यस ठाउँमा चाहिँ बसेका छन्। माथिबाट तपाईँले दृश्य हेर्नुभयो, खलबल छ, महिलाहरू एक्लङ छ, पुरुषहरू छ, र त्यहाँ ट्याङ्कहरू छ, ट्याङ्कहरू हेर्नुभयो तर ट्याङ्कमा पानी छैन। र दिनको 14,000 लिटर पानी किनेर मात्र सप्लाई गर्नुपर्ने छ, पानीको क्वालिटीको बारेमा थाहा छैन। र यसरी यो उपत्यकालाई नै चाहिँ सुरक्षा दिनुपर्ने निकाय साह्रै धरापमा छ।
बोल्ने ठाउँ उहाँहरूको छैन होला। एउटा सुरक्षा कमानभित्र बस्दाखेरि गुनासो धेरै गर्न मिल्दैन होला, पब्लिकले बोल्न मिल्दैन होला, तर बोलिदिने कसैले बोलिदिनुपर्छ। त्यसैले यो घर अनुपयुक्त छ, सबैले ठहर छ, सार्न पाए हुन्छ, तर बोल्न सकिरहेको छैन, भन्न सकिरहेको छैन र यसलाई चाहिँ कुनै प्रस्ताव बनेको थाहा छैन। यसलाई राज्यले तुरुन्त तुरुन्त यहाँबाट हटाइएन भने यहाँका प्रहरी, जिनियस प्रहरीहरू जसले चाहिँ लामो अनुभव लिनुभएको छ अपराध अनुसन्धानमा, यो परिसरलाई सुरक्षा दिने चाहिँ कामहरू गरिरहनु भएको छ, उहाँहरू सबै धरापमा पर्ने कुनै पनि बेला आज अहिले भोलि जहिले पनि हुन सक्ने स्थिति छ। अझ त्यहाँ अभियोग लाग्दैमा अपराधी होइनन्, यो ठाउँमा चाहिँ अनुसन्धान हुन्छ। त्यो अनुसन्धानका ल्याएका थुप्रै होइन महिला पुरुषहरू उहाँहरू पनि धरापमा पर्ने सक्नेछ। जोगिने ठाउँ कुनै छैन, अझ ग्रिल लागिएको छ, भाग्ने ठाउँ छैन, कुनै निकास छैन। तपाईँले पछाडिको यो स्कुल देख्नुभयो, यो कान्ति ईश्वरी विद्यालय, यो पनि जीर्ण छ। यो अझ सडकको मूल भागमा जहाँ जात्रा हुन्छ, अरू हुन्छ, जुलुस हुन्छ र चाहिँ त्यहाँ गाडी दोहोरो गाडी चलिरहेछ, त्यो स्कुलमा स्कुलको एम्बियन्स छैन। त्यसैले राज्यसँग चाहिँ पहिल्यैदेखि माग गरिआएको यो भवनलाई हटाउने, यहाँबाट हटाउने, अझ कान्ति ईश्वरीलाई पनि योभन्दा राम्रो व्यवस्थापना, साह्रै राम्रो व्यवस्थापना, अझ ठुलो जग्गामा प्लेग्राउन्ड भएको, पानीदेखि विद्युतदेखि सोलर बत्तीदेखि सबै कुरा प्रबन्ध हालेर ठुलो लाइब्रेरीहरूको व्यवस्थापन गरेर यो स्कुललाई पनि स्थानान्तरण गर्न सकियो भने यो ठाउँमा एउटा चाहिँ कल्चरल होटल आउन सक्छ र तल हामी होइन घरेलु वस्तुहरू बेच्ने गर्न सक्छौँ, रेस्टुरेन्टहरू हुनसक्छ, मान्छेहरू चाहिँ टुरिस्टहरू आएर आराम गर्ने ठाउँ बन्न सक्छ, लाइब्रेरी बन्न सक्छ, धेरै कुरा यो ठाउँमा आउन सक्छ। यो ठाउँमाको लागि चाहिँ परिसरभित्र कोही टुरिस्टले केही पऱ्यो भने तुरन्त लाने रेस्पोन्डिङ ठाउँ छैन, यो रेस्पोन्डिङ ठाउँ हुनसक्छ। त्यसै यो घर जुन हेर्दैमा अग्ली लायकै छैन, यो सिमेन्ट कङ्क्रिटको जुन योसँग चाहिँ ब्लेन्ड हुँदै हुँदैन, यसलाई हटाएर अझ पनि यो मन्दिरको स्वरूप दिने, यस्तै आर्किटेक्चरलाई चाहिँ हामीले चाहिँ होइन पुनर्स्थापन गर्ने र योसँग ब्लेन्ड गर्न सक्यौँ भने यसको ऐतिहासिक महत्त्व फेरि अघि बढ्न सक्छ। यसैको पछाडि केही घरहरू छन् जुन घरलाई हामीले उहाँहरूलाई चाहिँ संलग्न गरेर एउटा कुनै कम्पनी बनाएर उहाँहरूलाई पनि लाभ हुने खालको पब्लिक प्राइभेट पार्टनरसिप जस्तोमा चाहिँ अरू संरचनाहरू हामी खडा गर्न सक्छौँ जुन यो भव्यतासँग चाहिँ म्याच गर्छ। दर्शकवृन्द, यो जुन महानगरीय चाहिँ यो परिसर छ, यसलाई हामीले यो जुद्ध बारुण यन्त्र भएको हामीले जुन दमकल भन्छौँ त्यो कुनामा एउटा ठुलो जग्गा छ, यसलाई यहाँ सार्ने, यो पनि गृह अन्तर्गत त्यो पनि गृह अन्तर्गत, यसलाई त्यहाँ सार्न सकियो भने तल दुई तला जति कार पार्क गर्ने, सेमा ग्राउन्ड अनि चाहिँ फर्स्ट फ्लोरमा कार पार्क गर्ने र एउटा ठुलो भवन चाहिँ ओगट्यो भने त्यहाँबाट चाहिँ प्रपर पुलिसिङ हुनसक्छ। दायाँ पनि हेर्न सकिन्छ, बायाँ पनि हेर्न सकिन्छ, सिङ्गो अगाडि चाहिँ न्यु रोड हुन्छ र त्यो ठाउँ बाहेक पनि भोलि कस्टडीको लागि चाहिँ त्यसको छेउछाउमा अरू प्रबन्ध चाहिँ गर्न सकिन्छ। त्यसै यो भवनलाई त्यो ठाउँमा सार्ने, अब दमकल कहाँ राख्ने? अहिलेको न्यु रोडको चापमा न दायाँ जान सकिन्छ न बायाँ जान सकिन्छ। यो दमकललाई चाहिँ हामीले प्रस्ताव गरेको ठाउँ भनेको यो ट्रली बसको स्टेसन जुन छ मिन भवनमा। दर्शकवृन्द, यो ट्रली बस सेवा कार्यालय तर सेवा छैन। यो ट्रली बसहरू जीर्ण अवस्था छन्, यो पोलहरू उखेल्न सुरु गरिएको छ, यो तारहरू केही छैनन्, सबै जीर्ण अवस्थामा छ। त्यसैले यो ट्रली बस अहिले बन्द भइसकेको छ। यो परिसरमा चाहिँ अन्य उपयोग भइरहेछ र केही यो टेम्पोको चाहिँ ब्याट्री चार्ज सेन्टर जस्तो यहाँ भइरहेछ वरिपरि र अरू घरहरू यथावत छ, त्यसको प्रयोग भएको छैन र ठाउँ ठाउँमा चाहिँ थोत्रो यो ट्रली बसहरू चाहिँ राख्ने गरिरहेको छ। म नै भविष्य हुँ। साँच्चै यो ट्रली बसको भविष्य थियो इलेक्ट्रिसिटीबाट चल्ने, तर जीर्ण छ, वर्तमान पनि छैन, विगत भइसक्यो, तहस नहस छ, स्थगित छ। म नै भविष्य हुँ यता वर्तमान पनि सकाइदियो। एउटा क्रन्दन मलाई बचाइराख्नुहोस्, तर जोगाउन सकिएन। यो थोत्रो ट्रली बस अनकवीर आवास गृह भनेको छ। अनि हेर्नुहोस् न, ट्रली बस क्यान्टिन पनि चलेको छ। यो सफा टेम्पोको ब्याट्री रिचार्ज सेन्टर, यो सुरुको गेटदेखि चाहिँ यो वरिपरि सबै अहिले यसै प्रयोग गरिरहेको छ। यो भव्य सेट छ नि, यो अहिले पनि मजबुत देखिन्छ हैन, स्पेसियस छ, विशाल पनि छ यो। र यो ठाउँलाई जस्तो हामीले वारुण यन्त्रको कुरा गऱ्यौँ, यो वारुण यन्त्र सञ्चालन गर्ने यहाँ 20वटा वारुण यन्त्रको व्यवस्थापन हुन्छ। यो बाटो भएकोले फ्री मुभमेन्ट जहाँबाट जहाँ पनि जान सकिन्छ। र यो बाहेक यहाँ चाहिँ अरू एम्बुलेन्सेसहरू चाहिँ सर्भिस राख्ने जति पनि राख्न सकिन्छ, यति स्पेस छ। र यसैको अगाडि पनि थुप्रै सेडहरू अरू स्ट्रक्चर्सहरू छ, त्यसलाई अन्य प्रयोगमा ल्याउन सकिन्छ। र यही एउटा चाहिँ ठुलो बोरिङ गर्ने, थप एउटा बोरिङ गर्ने हो भने यो बोरिङले गर्दाखेरि यो दमकललाई चाहिँ प्रशस्त पानी पनि हामी दिन सक्छौँ। हालको जुन जुद्ध बारुण यन्त्र छ त्यहाँ पानी छैन, त्यसैले उहाँहरू खोलामा जानुपर्छ, आगलागी भएपछि खोला जानुपर्ने बाध्यता छ। तर यो ठाउँबाट सञ्चालन गर्यो भने त्यो सबै समस्याको समाधान हुन्छ। दर्शकवृन्द, हामी यो जुद्ध बारुण यन्त्रको छेउमा आउँदैछौँ। हामीले सबैले दमकल दमकल भन्छ होइन, यो यता मेरो बायाँमा छ। हामीले चाहिँ यो पुलिस परिसरलाई, महानगरीय पुलिस परिसरलाई अपराध अनुसन्धान महाशाखाको लागि चाहिँ प्रस्ताव गर्न सकिने ठाउँ भनेको यो हो। र यही ठाउँमा भोलि चाहिँ अर्बन रिजेनेरेसन भनेर यो घरहरू, भित्री घरहरू भत्काउने सल्लाहमा सबैको सहमतिमा एउटा एन्टिटी खडा गरेर पुरानै ढाँचामा भूकम्प प्रविधिकोहरू घर बनाउने, यहाँ दमकलको जान सक्ने, एम्बुलेन्स जान सक्ने यो प्रोभिजनको लागि चाहिँ केही काम भइरहेछ। यो भइयो भने यसको केही पार्टलाई चाहिँ अब किनेरै भए पनि यो परिसरलाई अझ अलिक व्यापक गर्न सकिन्छ। अब यसको फाइदा चाहिँ के हुन्छ भने यताबाट यो घरको यताबाट हेर्दा इन्द्रचोक छ्याङ्गै देखिन्छ, इन्द्रचोकको सबै गतिविधि, मार्केटको एक्टिभिटी, यहाँबाट विशाल बजारको परिसर सबैलाई देखिने भयो। यता दायाँ गएपछि यता रणमुक्तेश्वरतिरको चाहिँ सबै परिवेश पनि देखिने भयो। यो बाहेक सिँगै न्यु रोड सबै चाहिँ आर्थिक एउटा मेरुदण्ड छ, न्यु रोडको एक्टिभिटिजहरू चाहिँ सबै यहाँ देखिन्छ। भनेपछि प्रपर पुलिसिङको लागि पनि यसले चाहिँ साथ दिन्छ। नगरीय प्रहरी परिसर यसलाई चाहिँ हामीले जुद्ध बारुण यन्त्र भएको यो जुद्ध शमशेरको शालिगको छेउको यो भूभागमा हामीले चाहिँ व्यवस्थापन गर्ने, दुई तला कार पार्कहरू व्यवस्थापन गर्ने र त्यसपछि चाहिँ प्रहरीको पुलिसिङको काम गर्ने। त्यो अपराध महाशाखा पनि त्यहाँ राखे हुन्छ अथवा उसलाई चाहिँ छुट्टै अरू केही व्यवस्थापन गरे हुन्छ। र यो गरेपछि दमकल कहाँ राख्ने? यो दमकलको लागि हामीले चाहिँ गर्न सकिने भनेको काठमाडौँ, ललितपुर, भक्तपुरको केन्द्र भागमा फ्री मुभमेन्ट हुने ठाउँ, अझ छिटो कुदाउन सक्ने 6 लेनको बाटो भएको यो ट्रली बसको अहिले चाहिँ मूल स्टेसन छ। यसलाई भवनको रूपमा पनि भवन पनि प्रयोग गर्ने, भित्र त्यो 50वटा दमकलहरू राख्ने, त्यो सानो दमकल, ठुलो दमकल, गल्लीमा छिर्ने खालको दमकल, त्यो फोम प्रयोग गर्ने, अरू केमिकल प्रयोग गर्ने खालको फायर फाइटिङ डिभाइस सहितको दमकलहरू। र यो बाहेक चाहिँ हामी एम्बुलेन्सेसहरू, त्यो हस्पिटल जस्तै सुविधायुक्त चाहिँ एम्बुलेन्सहरू चाहिँ त्यहाँ राख्न सकियो। र मूल रूपमा चाहिँ ल्यान्ड पुलिङहरू जहाँ भएछ, जुन चाहिँ विशेष त्यहाँ चाहिँ खोला छेउमा भएछ र रिभर करिडोरहरू बनिरहेछ, बाटो छेउमा दायाँ बायाँ बाटो बनिरहेछ, त्यहाँबाट काठमाडौँ, ललितपुर, भक्तपुर सबै ठाउँमा एक्सेस हुने स्थिति छ। त्यसैले त्यो ट्रली बस स्टेसनलाई एउटा चाहिँ quick responding health responding centre अनि दमकल अनि चाहिँ एम्बुलेन्सेसको एउटा सञ्जाल राख्न सकियो भने यो काठमाडौँले धेरै सुरक्षित गर्न सक्छ, सेवा दिन सक्छ। त्यसैले मैले फेरि पनि दोहोऱ्याएर भन्दैछु, यो जुन महानगरीय प्रहरी परिषदलाई जुद्ध बारुण यन्त्र भएको ठाउँमा र जुद्ध बारुण यन्त्रलाई अझ सुसज्जित बनाएर ट्रेन मान्छेहरू अझ थप चाहिँ सुविधासहित हामीले ट्रली बसको स्टेसनमा लग्यो भने यो नयाँ एउटा चाहिँ होइन सुरक्षा व्यवस्थापन हुन सक्छ, हामी सुरक्षित रहन सक्छौँ आगोबाट चाहिँ र अरू भनौँ न भूकम्पबाट अरूबाट जोगिने चाहिँ सम्भावना हुन्छ।
यही प्रहरी दाजुभाइहरूको चाहिँ होइन जीवन रक्षा पनि हुनसक्छ। यहाँ भएका जो अभियोग लाएर चाहिँ यहाँलाई केरकारमा ल्याएका, यहाँनिर छानबिनमा ल्याएका सबै नागरिकजनको पनि सुरक्षा हुनसक्छ। दर्शकवृन्द, यसो गरे कसो होला?